हेलो एभ्रिवान, टासी दिले नमस्कार सम्पूर्णमा। Welcome back to my YouTube channel. अनि आज चाहिँ म फेरि लिएर आएको छु नयाँ भिडियो। अहिले चाहिँ म छ्यापी उखाल्न आएको, त्यो सबै सुकेर अस्ति नै उखाल्नुपर्ने बेला भएको थियो, अनि फेरि नभ्याएर उखालेको थिएन। अनि आज चाहिँ म यो उखाल्न लागेको। यस्तो तातो घाम, यस्तो चर्को घाम छ कि साथीहरू, अब कुरै नगरौँ, कति भन्नु चर्को घाम तातो घाम भनेर पनि, तर एकदमै धेरै लास्टै धेरै चर्को घाम छ है। अब म चाहिँ यो छ्यापीलाई उखालेर चाहिँ यो डोकोमा हाल्न आँटेको। यो चाहिँ हाम्रो किवी, माथि चाहिँ किवी छ अनि मुनि चाहिँ छ्यापी रोपेको थियो, अनि त्यो चाहिँ अब उखाल्नु पऱ्यो भनेर। हामीले यसपालि लसुन चाहिँ रोपेको छैनौँ, किनभने किन भन्नु है, सबै त किन भन्नु हो र। अब छ्यापी रोपेको छ, त्यही उखाल्न आएको, त्यति बुझ्नु ल। अब यसलाई चाहिँ ठ्वाक्क ठ्वाक्क काटेर चाहिँ हाल्नुपर्ने हुन्छ यता यस्तो गरेर। कन्टेले के हुँदैन साथीहरू, के बनाउनु, यस्तो त हुन्छ यस्तो त हुन्छ, केही हुँदैन भने साँच्ची भने लास्टै धेरै बोरिङ हुन्छ कि यस्तो केही नभएपछि, लास्टै नै धेरै अति नै धेरै बोरिङ हुन्छ। त्यही भएर हिजो पनि मैले भिडियो हिजो पनि भिडियो बनाइनँ, आज पनि अब यस्तै भयो। अघि चाहिँ म अघि गुम्बामा बिहान पूजा थियो नि त खासमा, अनि त्यो पूजामा गएर पनि आइसकेँ। अनि अहिले चाहिँ यस्तो फुर्सदको बेलामा यो छ्यापी पनि नउखाली भएको थिएन, ढिलो पनि भइसकेको थियो उखाल्न, अनि भनेर मैले यो काम गर्न आँटेको। त्यो पनि अब बारीतिरै निम्ट्याउने, त्यसपछि लगेर माथि राखिदिने। यस्तै छ जिन्दगानी दर्पण छाया। एक्लै हुँदा त आवाज पनि यति सानो हुन्छ, फेरि यति सानो हुन्छ कि खोइ किन ठुलो स्वरले बोल्नै आउँदैन। बोल्न त आउँछ कि, तर कुन बेला त नभनौँ मलाई, नभनौँ मलाई। एक्लै बाउला जस्तो यसरी बोल्यो, करायो, बस्यो, भिडियो बनायो, भिडियोको सुरमा काम पनि गरिन्छ, गाह्रो छ। ल्याइसकेँ मैले। यति सानो पुन्डे डोकोको एक डोको रहेछ, थोरै मात्रै छ। डोको यति सानो छ कि यसको यति रहेछ, घोप्टो परेर बसेर बसेर होला ढाड यो यस्तो काँध कस्तो दुख्यो। हिजो खोर्सानीको बिउ ल्याएको थियो अनि खोर्सानी रोपेको थियो कि, अहिले यसो हेर्छु त खोर्सानी त मरिसकेछ, मरिसक्यो हो कि न यस्तै हो हेर्नु त। अहिले पो यसो यसलाई उयो अलि शीतल बनाइदिउँ भनेर आएको त भइसकेछ जस्तो लाग्यो मलाई। बिहानै बुवाले त्यो उयोहरू शीतलहरू बनाउनुपर्छ, त्यो के के पातहरू टिपेर भनेर भन्नुहुन्थ्यो, तर मैले बिर्सेछु। अनि अहिले त यो लगभग भइसक्यो। अब मेरो पनि हुन्छ यस्तै गऱ्यो भने त अहिले भए पनि म यस्तो शीतल चाहिँ बनाइदिनु पऱ्यो त्यसलाई। यस्तो तातो घाम छ कि, यस्तो तातो घाम छ कि नमरोस् पनि कसरी है। अब यसले बनाइदिनु पऱ्यो शीतल। हिजो ल्याएर रोपेको थिएँ मैले, बिहान पानी चाहिँ हालेको, तर त्यो उयो बनाउनु चाहिँ एकछिनमा बनाउन भनेर राखेको, बिर्सेछु के त्यो बनाउने। अब मरेपछि हरियो काँक्रो भने जस्तो अब यो गइ त सक्यो, अब के त्यो पनि। अनि यो उयो पनि ल्याएर रोपेको थियो, कहाँ गयो यो भेन्टी पनि होइन। यो चाहिँ खासै यसलाई चाहिँ खासै के भएन, तर यो खोर्सानी त गइसकेछ। अहिले पो यसो हेर्छु त अब तो मैं गया, अब तो मैं गया, अब तुम तो गया रे। तुम्हें बताया था बिहानै कि ऐसे बनाना पड़ता है, बट तुमने नहीं पता है। अब तुम तो गया। ल ल, अहिले भए पनि त्यति चाहिँ गरिदिइराखौँ। गरेँ भन्ने त हुन्छ नि। मरिसकेपछि ओइलाएको मात्रै हो कि न मरेकै हो के हो थाहा छैन। हिजो बेलुका रोपे हो रोप्न चाहिँ यस्तो तातो घाम छ, सायद मरेको नै हुनसक्छ। जे गरे नि सुख छैन मलाई, गाह्रो छ। गुलाबको फुलहरू हेर्नु न कस्तो मजाले फुल्या हो। यो चाहिँ यस्तो खतरा फुल्याएको छ झन्, यिनीहरू पनि फुल्याएको छ। यहाँ छ फेरि एउटा पिटिक्क सनफ्लावर। यो गुलाबको फुल चाहिँ यस्तो लोभलाग्दो फुल्याएको छ। अब चाहिँ म एकछिन यहाँ बस्छु। यहाँ कस्तो मजाको हावा आउँछ क्या हाम्रो यो के भन्छ चराको झ्यालमा। माथिभित्र त रुममा त बसी खानु छैन, सकिन्न। अनि यहाँ बस्यो भने त यस्तो मजाको हावा आउँछ। अनि यहाँ एकछिन बस्छु अनि लुगा भिजाएको छु मैले, लुगा धुन्छु। एकछिन त कस्तो गर्मी गर्मी जस्तो भएको थियो, अहिले त हावा आएर त मजै आयो। अन्त पानी पनि पिउने गर्नुहोस्, स्टे हाइड्रेटेड, किनभने एकदमै ज्यादै गर्मी छ। अन्त पानी चाहिँ पिउँदै गर्नु होइन। यस्तो देखिन्छ हाम्रो झ्यालबाट चाहिँ भ्यू। अहिले चाहिँ शीतल हावा चलेर घाम पनि त्यस्तो लागेको छैन। हाम्रो चाहिँ टपमा भएको भएर यसरी सबै देखिन्छ, तर रुखहरूले चाहिँ धेरै छेकेर नदेख्ने मात्रै हो, होइन भने त सर्लक्क देखिन्छ। अब चाहिँ म खाना बनाउन आँटेको ब्रिन्जल। मलाई ब्रिन्जल मनपर्छ। Brinjal is my favorite. आज चाहिँ बत्ती पनि छैन, त्यही भएर मैले अलिक चाँडै खाना बनाउन आँटेको छु। अघि चाहिँ यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो, मर्नु आँटेको थियो भोक लागेर, मर्नु आँटेको थियो, तर खानेकुरो केही पनि थिएन। अनि त्यसपछि मैले केरा खाएँ दुईवटा। केरा खाएपछि फेरि ड्याम्मै भयो, फेरि केही खानु मन छैन। अहिले चाहिँ भए पनि अब बत्ती छैन, आउने हो भने त्यो पनि थाहा छैन, तर पकाइदिउँ खाना भनेर पकाइदिन आँटेको। Brinjal. I like brinjal. कति ठुलो छ। म चाहिँ अब तरकारी पकाउनु लागेको, तरकारी पनि मैले ग्यासमै पकाइदिनु लागेको छु, किनभने म आगो फुक्नु मन लागेन। त्यो मलाई यो यहाँ यो यस्तो दुखिरहेको छ, यहाँबाट यत्रो धेरै ढुङ्गा चाहिँ यहाँ यत्रो ठुलो फलाम चाहिँ यहाँ राखेको यस्तो भारी भएर यस्तो दुखिरहेको छ। र आगो पनि फुक्नु मन लागेन, ग्यासमै पकाइदिएँ। एकैछिनमा त हुन्छ, के आगो पनि बस्नु, अल्छी लाग्यो अनि ग्यासमै पकाइदिएको। ग्यासमै धेरै जसो खालि ग्यासमा पकाउने बानी भयो आजभोलि। के गर्नु, के नि। त्यही हुन्छ भने यस्तै हुन्छ है जहिले। यो एप्रोन लाएन भने कस्तो हुन्छ भन्दा, यो टी सर्ट दिनैपछि फोहोर हुने, बेसारहरू लाग्ने, अनि कालो यहाँ चाहिँ कालो हुन्छ नि बेसरी, अनि कालोहरू लाग्ने के हुने, अनि दिनैपछि टी सर्ट फेरेन भन्दा एउटा एप्रोन ल्यायो भने एप्रोन ल्याएको भरे लाउने, भित्र भरे राख्ने।
कति गाह्रो छ मलाई त। कति गाह्रो छ मलाई। काफल हाम्रो घर यहाँ त्यहाँ, काफल यहाँ घरको आँगनमै। काफल कति मजा, कति मजा। घरको आँगनमै काफल फलाएको। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि भेटौँला अर्को भिडियोमा भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, bye bye bye.